लाइक, कमेन्ट र भ्युज पाउनको लागि आजभोलि मानिसहरू कुन हदसम्म गिर्न तयार हुन्छन् भन्ने एउटा गतिलो उदाहरण हो यो केस। 3 दिन अगाडि फेसबुकमा दिपु कान्छो नाम गरेको एउटा 21,000 फलोवर भएको प्रोफाइलले केही बोलिन म आज भन्ने शीर्षक राखेर एउटा 5 सेकेन्डको भिडियो अपलोड गर्छन्, जुन भिडियोमा एकजना युवा र गायिका समीक्षा अधिकारीबीच चुम्बन भएको दृश्य देखाइएको छ र त्यस भिडियोलाई हिजो बेलुकासम्म 7,000 जनाले लाइक, 439 जनाले कमेन्ट र 43 जनाले सेयर र 7 लाखभन्दा बढीले हेरेको देखिन्छ। भिडियोको माथि को हो चिन्नुभयो त भनेर लेखिएको छ भने त्यही भिडियोको तल हेर्ने हो भने अडियो बाई मिनिम्याक्स र भिडियो बाई हेलो एआई लेखिएको छ। अर्थात् यो भिडियो उक्त एआईबाट जेनेरेट गरेर बनाइएको या फेक भिडियो भन्ने स्पष्ट बुझ्न सकिन्छ। तर भिडियोमै यो कुरा स्पष्ट देखिएको भए तापनि कमेन्टमा केहीले समीक्षालाई मुख छाडेर गाली गरिरहेको पनि देखिन्छ। आफ्नो चरित्र हत्या गर्ने उद्देश्यले फेक भिडियो बनाई सञ्जालमा राखेपछि गायिका समीक्षा अधिकारीले फेसबुकमा एउटा स्ट्याटस लेख्दै आफू साइबर ब्युरो जाने चेतावनी दिएसँगै उनले उक्त फेसबुक पेजको युआरएल र नाम किटान गरेर ब्युरोमा जाहेरी समेत दिएकी छिन्। हाल इन्डियाबाट सञ्चालित दिपु कान्छो नामक फेसबुक आइडीले आफू विरुद्ध उजुरी परेको थाहा पाएपछि अहिले उक्त भिडियो हटाएको छ। तर भिडियो हटाउँदैमा उनले गरेको यो अपराध क्षम्य हुँदैन। त्यसको कानुनी कारबाहीको पाटो आफ्नो ठाउँमा छँदैछ, तर कानुनी भन्दा पनि अगाडि मानवीय पाटो सोच्न एकदमै जरुरी छ। चाहे समीक्षा होस् चाहे अरू, सबैको यो समाजमा आआफ्नो इज्जत छ, सबैलाई इज्जत र प्रतिष्ठाको साथ जिउने अधिकार पनि छ। दिपु कान्छो लगायत यस्ता घिनलाग्दा हरकत गर्ने अन्य सबैलाई हामी सोध्न चाहन्छौँ, तपाईँको घरमा पनि दिदीबहिनी होला अनि छोरी बुहारी पनि होला। यदि आज समीक्षाको ठाउँमा तपाईँको घरको दिदीबहिनी या छोरी बुहारी भएको भए तपाईँ के गर्नुहुन्थ्यो? आफ्नो इज्जत चाहिँ इज्जत अनि अरूको इज्जत चाहिँ भाटमा गए भन्ने यस्तो सोच राख्ने र यस्तो कार्य गलत र गैर कानुनी अथवा गैर अमानवीय हो भन्ने थाहा पाउँदा पाउँदै पनि यस्तो सामग्रीहरू बनाउने अनि सञ्जालमा पोस्ट गर्नेहरूलाई कडाभन्दा कडा कारबाही हुनैपर्छ। यस विषयमा समीक्षा अधिकारीले हिजो आफ्नो फेसबुकमा लेखेकी छिन्, मेरो चरित्र हत्या गर्ने व्यक्ति विरुद्ध आज साइबर ब्युरोमा निवेदन दिएकी छु। मेरो व्यक्तिगत र पारिवारिक जीवनमा असर पर्ने गरी राखिएको यस्तो प्रकारको भिडियोले समाज तथा राष्ट्रलाई नै असर पर्छ। साइबर ब्युरोबाट कम्प्युटर र एआईको दुरुपयोग गरी यस्तो कार्य गर्ने व्यक्तिलाई तत्काल खोजी गरी कारबाही गर्ने जानकारी पाएको छु। कृपया सस्तो लोकप्रियता कमाउने उद्देश्यले कुनै पनि छोरी चेलीको जीवनलाई असर पर्ने गरी गैर कानुनी क्रियाकलाप नगरिदिनु हुन अनुरोध गर्दछु। यति भएपछि उनै दिपु कान्छो नाम गरेको फेसबुकले आज बिहान एउटा भिडियो सेयर गर्दै माथि क्याप्सनमा लेखेका छन्, अहिले नेपालमा छाडा गीत छाडा भिडियोहरू चलाउन मिल्ने, बनाउन मिल्ने, तर एउटा एआईबाट सामान्य एडिट भिडियो बनाउँदा म दोषी भएँ, तर पनि ठिकै छ, एउटा नारीको इज्जतको सवाल भएकोले म दिपु कान्छोको तर्फबाट गायिका समीक्षा अधिकारीज्यूसँग माफी माग्न चाहन्छु, धन्यवाद। दिपु कान्छाले आफ्नो फेसबुकमा लेखेको यो स्ट्याटस हेर्दाखेरि उनीभित्र अझै पनि अकड बाँकी छ। उनी भन्छन्, नेपालमा छाडा गीत बनाउन मिल्ने, छाडा भिडियोहरू बनाउन मिल्ने, तर मैले जाबो एउटा एआई प्रयोग गरेर सामान्य एडिट गर्दाखेरि म दोषी भएँ। यो उनको प्रश्न र घमण्ड देखेर मलाई अचम्म लागेको छ र मैले पनि उनको आइडीमा एउटा भाइ तिमीलाई अझै पनि लाज लागेन भन्ने एउटा कमेन्ट गरेको थियो। उनले अहिले यो स्ट्याटस सचाएर माफी मागेको मात्र लेखेको छ। अर्थात् दिपु कान्छालाई अझै पनि आत्मग्लानि भएको छैन। उनले माफी त मागेका छन्, तर के को लागि भन्दाखेरि साइबर ब्युरोको कारबाहीबाट बाँच्नको लागि। र उनको यो स्ट्याटस हेर्दाखेरि उनले भनेका छन् कि सामान्य एडिट गरेको दिपु कान्छाजी, म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँको दिदीबहिनीलाई अथवा तपाईँको जीवनमाथि यस्ता फेक कुरा भएको भए तपाईँको लागि यो सामान्य हुन्थ्यो कि हुँदैन सोच्ने विषय रहेको छ। अब उनलाई माफी दिने या नदिने समीक्षाको हातमा छ, तर यो प्रविधि अर्थात् टेक्नोलोजीको दुरुपयोग गरेर आफूलाई मन नपर्ने नेता, कलाकार या अन्य सामान्य नागरिकको यसरी चरित्र हत्या गर्ने चलनको अन्त्य चाहिँ हुनैपर्छ। र आज यसै भिडियो मार्फत पनि हामी सबैजनामा अनुरोध गर्न चाहन्छौँ, तपाईँले यस्तो कार्य अन्जानमा अथवा झुकिएर पनि नगर्नुहोस्, किनकि यो कार्य गर्नु भनेको अमानवीय र गैर कानुनी पनि हो। र यस्तो कार्यमा यदि तपाईँ साइबर ब्युरोको फन्दामा पर्नुभयो भने तपाईँको भविष्य बर्बाद हुन सक्छ अथवा तपाईँ 1 देखि 1.5 वर्ष जेल सजाय तपाईँलाई हुन सक्छ, जरिवाना हुन सक्छ, समाजमा तपाईँको इज्जत जान सक्छ। त्यस कारणले गर्दाखेरि यस्ता किसिमका हरकतहरू, म विदेशमा छु, जब फेसबुकमा मलाई कसले चिन्छ र भनेर फेक आइडी बनाउने अनि त्यसबाट नचाहिने नचाहिने कमेन्टहरू गर्ने, यस्ता किसिमका कुराहरू भाइरल गराउने काम गर्नुभयो भने यो टेक्नोलोजीको जमाना हो। टेक्नोलोजीको जमानामा तपाईँ यो दुनियाँको जुनसुकै कुनामा लुकेर यस्ता काम गर्नुहोस्, 24 घन्टाभित्र यदि प्रहरीले, साइबर ब्युरोले र सम्बन्धित एपले चाह्यो भने तपाईँको लोकेसन ट्र्याक गरेर तपाईँसम्म पुग्न कुनै पनि गाह्रो छैन। अहिलेको जमाना।
त्यस कारणले गर्दाखेरि फेरि पनि म भन्न चाहन्छु, तपाईँले हामीले कसैलाई आलोचना गर्न मन लाग्यो, कसैको विरोध गर्न मन लाग्यो भने सभ्य भाषाहरू प्रयोग गरेर एकदमै यथार्थमा टेकेर विरोध गर्ने धेरै ठाउँहरू छ। र यस्ता कुराहरू सामाजिक सञ्जालमा आयो भने त्यसलाई ए हो पो रहेछ ल हेर यसले यस्तो हाल्यो भनेर सेयर गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने काम पनि नगर्नुहोला। किनकि यो समाजमा अथवा सामाजिक सञ्जालमा जसले जे ल्यायो त्यही कुरालाई होला, त्यसले हालेको त अनि मेरो के दोष, मैले त सेयर गरेको, मैले त उसले हालेको भिडियो पोस्ट गरेको भन्ने जस्तो सोच यदि तपाईँ राख्नुहुन्छ भने म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँ र मलाई ईश्वरले दिएको यो बुद्धि अथवा यो विवेकको के काम? जसले जे हाल्यो त्यही कुरा हो कि होइन भनेर थोरै कमन सेन्स शुद्ध चाहिँ नलगाएर हामी सेयर गर्छौँ भने तपाईँ र हामी चाहिँ विवेकहीन प्राणी भन्न सुहाउँछौँ। त्यस कारणले गर्दाखेरि कसैले पनि यस्तो किसिमको काम नगरिदिनु होला। भोलि तपाईँ कानुनको फन्दामा परिसकेपछि अहिले सामाजिक सञ्जालमा फेसबुकमा कमेन्ट गर्नु, पोस्ट गर्नु जति फुर्ती लाउन जति सजिलो छ नि, कानुनको फन्दामा परेपछि त्यहाँबाट उम्किनु त्यति नै गाह्रो हुन्छ। त्यस कारणले यस्तो कार्य कसैले पनि नगरौँ, सभ्य बनाऔँ, सभ्य तरिकाले आलोचना गरौँ, सभ्य तरिकाले विरोध गरौँ र सभ्य समाजको निर्माण गरौँ।